नमस्ते अनि स्वागत छ कार्यक्रम जी क्याफेमा। सदाको शुक्रबार चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ एन्टरटेनमेन्ट क्षेत्रका विभिन्न गतिविधि अनि कुराकानी लिएर। कार्यक्रमको सुरुवात आज पनि हामी कुराकानीबाट नै गरौँ। कुराकानी गर्नको लागि आज हाम्रो कार्यक्रममा आउनुभएको छ हालसालै चलचित्र क्षेत्रमा ऐतिहासिक सफलता हासिल गर्न सफल भएको चलचित्र कबड्डी 4 का निर्देशक रामबाबु गुरुङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यसरी चलचित्र क्षेत्रमा चाहिँ ऐतिहासिक सफलता हासिल गर्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ त?
खुसी हो, खुसी त भइहाल्छ।
खुसी भइहाल्छ। कबड्डी सुरुवातमा कबड्डीले पनि उत्तिकै सफलता हासिल गरेको थियो होइन?
हजुर,
र त्यो सफलता र यो सफलतामा चाहिँ के भिन्नता रहेछ त?
कबड्डी 1 र 4 सम्म।
हजुर, 4सम्ममा।
1 चाहिँ हाम्रो फर्स्ट काम भएको कारणले, कमर्सियल एङ्गलबाट फर्स्ट काम भएको कारणले एउटा छुट्टै एक्साइटमेन्ट थियो होइन।
हजुर,
अब 1 देखि 4 सम्मको यात्रामा चाहिँ तपाईँको 1 भन्दा 2 कसरी बेटर गर्ने, 2 भन्दा 3 कसरी बेटर गर्ने, व्यावसायिक हिसाबले पनि र सृजनात्मक हिसाबले पनि हामीले के कुराहरू मिस गर्दैछौँ, के कुराहरूमा हाम्रो कमजोरी छ, के कुरामा सुधार्दै लैजाने भन्ने कुराले पनि र तपाईँको व्यावसायिक कुराले पनि भिन्नता त भइहाल्छ।
मेकिङ वाइज। हजुर हजुर, भिन्नता।
मुख्य भिन्नता भने त 1मा चाहिँ एक्साइटमेन्ट ज्यादा थियो, के हुन्छ कसो हुन्छ डर बढी थियो। तर 4सम्म आइपुग्दा चाहिँ तपाईँको यसमा चाहिँ एउटा हदसम्म यसले व्यापार गर्छ नै, किनभने अलरेडी दर्शकहरूले रुचाइसकेको सिक्वेल भएको कारणले त्यसमा चाहिँ कन्फिडेन्स बढ्यो नि।
हजुर, यति धेरै व्यापार गर्छ भनेर सोच्नु भएको थियो त?
व्यापारको बारेमा त यति गर्ला उति गर्ला भनेर त सोच्दैन, तर प्रतिक्रियाहरू हामीले बुझ्दा अर्थात् चाहिँ नि मान्छेहरूको होइन एउटा वेटिङ लिस्टमा बसेको मुभी जे होस् यसले राम्रो व्यापार गर्छ भन्ने चाहिँ हुन्थ्यो।
त्यो प्रतीक्षा बुझ्दाखेरि।
तर अब धेरै थोरै त केलाई भन्ने र होइन।
हजुर, पक्कै पनि। र कबड्डीको सुरुवातमा कबड्डीदेखि चाहिँ कबड्डीको सिक्वलहरू आउँदाखेरि जुन हिसाबको समीक्षाहरू आए होइन, त्यो समीक्षाहरूबाट चाहिँ के पनि भएको थियो भने जति कबड्डी बलियो थियो, सशक्त थियो होइन, त्यस पछि आएका सिक्वलहरू त्यति सशक्त नभएको, मेकिङ वाइज पनि नभएको कुराहरू पनि बाहिर आएका थिए।
हजुर,
र कबड्डी 4सम्म आइपुग्दाखेरि चाहिँ as a director, as a लेखक चाहिँ तपाईँ सेटिस्फाई हुनुहुन्छ त?
म छु र नै काम गरिरहेको छु होइन। तर अब हामीले गरेको काममा जे जस्तो खालको व्याख्या विश्लेषणहरू भइरहेको छ, इभन मिडियाले मात्रै गर्दैन, विश्लेषणहरू दर्शकहरूले पनि गर्छन् होइन।
हजुर, पक्कै पनि।
सबैको एउटा खाले प्रतिक्रियाहरू आइरहेको हुन्छ। त्यो चिजहरू हाम्रो लागि स्वस्थकर नै थियो भनौँ न, हामीलाई मन परेकै चिज हो त्यो प्रतिक्रियाहरू।
हजुर हजुर हजुर
केही कुराहरू नेगेटिभ थियो, केही कुराहरू पोजिटिभ थियो, केही कुराहरू चाहिँ नि तपाईँको के भन्छ त्यसलाई सुझावपूर्ण थियो होइन।
हजुर,
त्यो राम्रो थियो, राम्रो हो, हुनुपर्छ।
त्यसले अझ काम गर्न सहयोग पुर्याउँछ। सुरुवाती दिनमा आउँदाखेरि चलचित्र कबड्डी, त्यसै गरेर निर्देशक अब निश्चल बस्नेतको कुरा गरौँ, तपाईँको कुरा गरौँ, ती निर्देशकहरू जसले चाहिँ नेपाली चलचित्र नहेर्ने दर्शकलाई चाहिँ ए होइन नेपाली चलचित्र राम्रो हुँदो रहेछ भन्ने वातावरण बनाइदिनु भयो। अब साधारण भाषामा भन्दाखेरि चाहिँ मौलिक कथा लिएर आम मान्छेले कसरी बोल्छन् त ती बोलीचालीका कथाहरू लिएर आउनुभयो र त्यसपछिका चलचित्रहरूले त्यही कुराहरू पछ्याएको हामी देख्छौँ नि होइन। चिनी पनि धेरै खाएपछि त गुलियो हुन्छ, के अरे तितो हुन्छ भन्ने कुरा छ। अनि यस्तै चलचित्रहरू धेरै आएको जस्तो लाग्दैन, अब परिवर्तन हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
अब यो हजुरले अलमोस्ट ट्रेन्डको कुरा गर्नुभयो, जे चिजहरू चलिरहेछ त्यही चिजहरू खालको, अर्थात् इभन हामीले अर्थात् एउटा इन्डस्ट्री सर्कलमा पनि पछिल्लो समय बढी इन्टरटेनिङ अलिकति कमेडी जनराको मुभीहरू बढी व्यवसाय गरिरहेछ होइन।
हजुर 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 हजुर,
त्यो स्वाभाविक कुरा हो जस्तो लाग्छ मलाई। त्यो भन्नाले अरू अलि फरक खालका सिनेमाहरू बनिँदैन, अर्थात् अरू जनरामा सिनेमाहरू बनिँदैन, अरू विषयमा बनिँदैन भन्ने पनि होइन, त्यो पनि भइरहेकै छ, आइरहेकै छ। अहिले दर्शकको चासोमै बढी चाहिँ अलिकति इन्टरटेनिङ खालको मुभीहरू परिरहेको छ। त्यो भइ पनि रहने कुरा हो, किनभने इन्टरटेन नै हो मुख्य कुरो मासले फलो गर्ने भनेको सिनेमामा। अनि अर्को कुरा चाहिँ अब निश्चल र मेरो कुरा गर्नुभयो, सँगसँगै नेपाली सिनेमामा दर्शक बढाउनमा अरू थुप्रैले भूमिका खेलेका छन्, त्यो मध्येमा उसको र मेरो पनि सानसानो रोल छ।
भूमिका खेलेका छन्। हजुर हजुर हजुर। तर जुन परिवर्तन आयो नि चलचित्र क्षेत्रमा, त्यसलाई हेर्दाखेरि चाहिँ एउटा निर्देशकको नामले चलचित्र चिन्ने बनाउनु भएकोमा चाहिँ तपाईँहरू दुईजनाको पनि हात छ, यो कुरालाई मान्नुहुन्छ कि हुन्न?
हजुर, थोरै थोरै।
थोरै थोरै मान्नुहुन्छ।
हजुर
अब ट्रेन्डको कुराकानी गरिरहँदाखेरि चाहिँ एउटा जनरा हुन्छ होइन, अनि एउटा सहजता हुन्छ।
हजुर,
अर्को अब फेरि समीक्षककै कुरा गरौँ होइन, समीक्षकहरूले त धेरै समीक्षाहरू गरिरहनु भएको हुन्छ र त्यो समीक्षामा चाहिँ के पनि पाइएको छ भने एउटै खालका कथा, एकै खालका कलाकारसँग काम गर्न मात्रै रुचाउँछन्, त्यो सहजताबाट बाहिर आएका छैनन् रामबाबु गुरुङ भन्ने कुराहरू पनि आउँछ। के सहजताबाट, त्यो सजिलोपनबाट बाहिर नआएकै हो त?
सत्य छ, सत्य कुरा हो यो होइन, तर पुरै सत्य पनि होइन। किनभने अहिलेसम्म मैले एउटा टाइम फ्रेमसम्म फिल्म मेकिङमा काम गरिरहँदाखेरि, एउटा फिल्म मेकिङ टिमवर्क हो, एउटा टिम बनाएर काम गरिरहँदाखेरि चाहिँ नि अहिलेसम्म मैले गरेको एक्सर्साइजहरूमा, मैले गरेको काममा अधिकांश मेरो त्यो रेगुलर टिमसँगै काम गर्ने मौका जुरिरहेछ। अनि एउटा कम्फर्टेबल जोन पनि हुन्छ होइन मेकरको। भविष्यमा अरू खालका सिनेमाहरू जस्तो अहिले मान्छेले त्योमा सँगसँगै मलाई एउटै खालको सिनेमाहरू बनाइरहेछ भन्छन् नि त, भनेपछि
हजुर हजुर, अन्य खालका स्वाद भएका चलचित्र धेरैजनाको इच्छा पनि त होला।
अब अलि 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 फरक फरक स्वादको, फरक विषयमा फरक खालको सिनेमाहरू बनाउने प्रयत्न गर्दैछौँ। त्यो सँगसँगै कलाकार चेन्ज हुँदै जाला, टेक्निकल टिमहरू चेन्ज हुँदै जाला, टिम चेन्ज हुँदै जाला होइन।
हजुर, पक्कै पनि धेरैजनाको इच्छा होला नि त चलचित्र निर्देशकसँग काम गर्न पाउने, ओहो मैले पनि उहाँको चलचित्रमा काम गर्न।
हजुर, इच्छा त निर्देशकसँग काम गर्ने मात्रै हुँदैन, निर्देशकको पनि अरूसँग काम गर्ने इच्छा हुन्छ होइन।
हजुर, त्यो किन देखिएन त यहाँको चलचित्रमा?
इच्छा देखिन्छ, देखिन्छ।
थोरै मात्रामा मात्रै देखिन्छ नि त प्राय कलाकार,
तपाईँको तुरुन्तै तुरुन्तै मान्छेलाई फिल हुने बित्तिकै तुरुन्तै देखिँदैन, बिस्तारै देखिन्छ,
बिस्तारै हामीले देख्न पाउँछौँ अन्य कलाकारहरूसँग पनि।
पाउँछ पाउँछ डेफिनेटली।
र अब अघि भर्खर हामीले कुरा गरौँ, चलचित्र भनेपछि अलिकति मनोरञ्जनात्मक हुनुपर्छ भन्ने कुरा पनि आयो होइन।
हजुर,
के समाजलाई सन्देश दिने चलचित्रमा हामी रामबाबु गुरुङलाई देख्छौँ कि देख्दैनौँ?
कुनै पनि चलचित्रले अर्थात् तपाईँको कुनै पनि सृजनाले, सङ्गीतले होस्, तपाईँको पुस्तकले होस् होइन, साहित्यले होस्, त्योभित्र थुप्रै आफ्नो आफ्नो विषय अनुसारको आफ्नो आफ्नो जनराहरू हुन्छ होइन। अनि लेखकको आफ्नो अर्थात् चाहिँ नि सर्जकको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ। सन्देशमूलक हुँदैन भन्ने हुँदैन, मेरो सिनेमामा पनि सन्देश छैन भन्ने मलाई लाग्दैन। इन्टरटेनिङ मुभीमा चाहिँ सन्देश हुँदैन भन्ने होइन, होइन। त्यो चाहिँ तपाईँको दर्शकले कसरी लिन्छ, कसरी बुझ्छ त्यसलाई होइन भन्ने कुरा पनि इम्पोर्टेन्ट हो। तर अब एकदम ज्ञानवर्धक मात्रै सिनेमाहरू त्यसमै मात्रै, त्यो विषयमा मात्रै फोकस गरेर गर्ने वातावरण नै बनिरहेको हुँदैन होइन।
हजुर हजुर,
मेकरहरूलाई आफ्नो एउटा उसमा जुन जुन विषयहरूमा अर्थात् जस्तो खालको सिनेमाहरूमा आफूलाई कम्फर्टेबल लाग्छ, आफ्नो थटले, आफ्नो सोचले, त्यही खालको काम गर्ने हो मेकरले। मलाई चाहिँ सन्देशमूलक अर्थात् चाहिँ नि तपाईँको अलिकति संवेदनशील विषयवस्तु अर्थात् चाहिँ नि अब के भन्छ होइन, जेसुकै गरे पनि कथा चाहिँ सरल र स्वाभाविक ढङ्गले आम मान्छेले बुझ्ने गरी भन्न पाए हुन्थ्यो भन्ने लाग्छ।
आम मान्छेले बुझ्ने खालको। हजुर
त्यसैको लागि एक्सर्साइज गर्छु होइन।
हजुर, फेरि यस्तो पनि होला, हामीले बलिउडमै देख्न सक्छौँ नि, जस्तै रोहित शेट्टीको आफ्नै जनरा छ होइन, सञ्जय लीला भन्सालीको आफ्नै जनरा छ, त्यसमा हामीले कहिले पनि क्वेसन उठाइरहेको हुँदैनौँ। तर नेपाली चलचित्र क्षेत्रमा चाहिँ एउटा निर्देशकले एउटा खालको चलचित्र बनाइसकेपछि उसले अब डिफ्रेन्ट खालको चलचित्र बनाउनै पर्ने च्यालेन्ज अथवा समीक्षकहरूको समीक्षा, मिडियामा आउने कुराहरू यस्तो पनि धेरै भएका हुन् कि
हजुर, कुनै पनि सिनेमाले तपाईँको समाजमा एउटा चाहिँ नि तपाईँको सन्देश प्रवाह गर्छ अर्थात् पोजिटिभ सन्देश प्रवाह गर्नुपर्छ भन्ने कुरामा सर्जक कतिको सचेत छ छैन भन्ने कुराले म्याटर गर्ने हो। त्यसमा चाहिँ नि अब एउटा सिनेमाले ज्ञानै बाँड्नुपर्छ, नबाँडी हुँदैन भन्ने पनि जरुरी छैन जस्तो लाग्छ मलाई।
छैन। पक्कै पनि रमाइलो कुराकानी भइरहेको छ। यतिखेर भने जी क्याफेमा पालो भएको छ छोटो विश्रामको। हामी विश्राम पश्चात फेरि पनि आउने नै छौँ। यो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ जी क्याफे, म बबिनाको साथमा र मेरो साथमा हुनुहुन्छ निर्देशक रामबाबु गुरुङ। उहाँसँगको कुराकानीलाई हामी निरन्तरता दिउँ। चलचित्रमा त्यति व्यापार राम्रो हुँदैन, आर्थिक हिसाबले त्यति राम्रो हुँदैन भनिरहँदाखेरि अहिलेका निर्देशक निर्माताहरू, अहिलेका कलाकारहरू जुन हिसाबले बाँचिरहेका छन् नि होइन, त्यो हिसाबले हेर्दाखेरि त होइन चलचित्रमा कमाइ हुन्छ जस्तो लाग्छ। के छ चलचित्र क्षेत्र?
अब हेर्नु न, यो कम्प्लिट व्यावसायिक चिज हो है फिल्म मेकिङ। अनि त्यसमा चाहिँ नि अब कमाइ हुन्छ हुँदैन भन्ने कुराहरू त आफूले गर्ने व्यवसाय कतिको सफल छ छैन भन्ने कुरामा डिपेन्ड हुने कुरा हो होइन। धेरै राम्रो व्यवसाय गरे राम्रो कमाइ छ, कम गरे कम छ। तर सँगसँगै यो चाहिँ रिस्क फ्याक्टर पनि छ धेरै। इभन नेपाली फिल्म इन्डस्ट्रीमा मात्रै होइन, संसारभरि नै लगानी चाहिँ तपाईँको 100% सुरक्षित छैन नि त। त्यही भएरै अलिकति थुप्रै कुराहरू ध्यान दिएर टिमवर्कमा काम गर्ने गरिन्छ होइन फिल्म मेकिङ। अब पछिल्लो समय चाहिँ अलिकति नेपाली फिल्म बजार पनि बिस्तारै ग्रोअप हुँदैछ, बढ्दैछ। यसमा नयाँ नयाँ मेकरहरूको पनि आकर्षण बढ्दै आइरहेको छ। यो चाहिँ हाम्रो इन्डस्ट्रीको लागि खुसीको कुरा चाहिँ हो।
केही सीमित व्यक्तिले मात्रै कमाएका हुन्, किनभने केही निर्देशकहरू आउनुहुन्छ, उहाँले भन्नुहुन्छ कि होइन मैले यहाँ चलचित्रबाट त मैले कमाएकै छैन, मलाई खाना पनि पुग्दैन भन्ने खालको कुराहरू।
सीमित असीमित भन्ने चाहिँ हुँदैन। अब जसले काम गरिरहेछ, जसले एउटा प्यासनले काम गरिरहेछ, जसले मिहिनेत गरिरहेछ, जसको कामले एउटा व्यवसाय गरिरहेछ, राम्रो व्यवसाय गरिरहेछ, उसलाई कहिले घाटा कहिले नाफा हुन्छ, यो यस्तै हो होइन। मुख्य कुरा चाहिँ अब थाहा छैन मलाई त्यस्तो, यो लाइनमा मात्रै होइन होला, थुप्रै लाइनमा होला।
जस हजुरले कमाइरहनु भएको छ,
तपाईँको म सन्तुष्ट छु मैले गरेको काममा होइन।
व्यावसायिक रूपमा पनि सन्तुष्ट हुनुहुन्छ,
दुई पैसाको मिहिनेत गरेर 12 पैसाको फाइदा खोजेर पनि हुँदैन होइन।
फाइदा। हजुर
जति गरिरहेको छु त्यसमा सन्तुष्टै छु।
हजुर। कबड्डी 4 पछि अब कबड्डीको सिक्वेल सिद्धियो भन्ने कुराहरू पनि आए होइन, अनि फेरि यसको स्पिन अफ पनि बन्दैछ भन्ने कुराहरू आए, यसमा के कतिको सत्यता छ?
त्यो चाहिँ हामी यो सिरिजमा अहिलेसम्म हामी रेगुलर काम गर्दै आइरहेकै कन्टेन्ट हो। अनि जतिखेरसम्म हामी दर्शकको पोजिटिभ प्रतिक्रियाहरू आउँछ, अर्थात् दर्शक चाहिँ यो कथालाई इन्टरटेन गरिरहन्छ, यो हामीसँग भएको हाम्रो सिरिजको पात्रहरूलाई इन्टरटेन गरिरहन्छ, उहाँहरूले चाहिँ उहाँहरूको प्रतिक्रिया अनुसार छलफल गर्छौँ गर्ने नगर्ने भनेर होइन। अब भर्खरै फिल्म अब लाग्दैछ होइन, अलमोस्ट अब उत्रिने बेला भयो। अब अहिले कम छ व्यापार, मान्छे कम आएको छ अहिले होइन।
अब त व्यापार पुग्यो होला, टन्नै भयो होला अब त।
व्यापार त कहिले पुग्छ होइन, व्यापार त अब मान्छेलाई लोभ भन्ने चिज त त्यो अलि भयानकै हुन्छ।
पुग्दैन। हजुर हजुर।
तर जति भएको छ त्यससँग हामी एकदमै धेरै खुसी छौँ। हामीले सधैँ वानदेखि नै एउटा एउटा अप्सन छोड्दै आएछौँ। अनि अब चाहिँ हामीले त्यो जुन जुन अप्सनहरू छोडेका छौँ, जहाँ जहाँबाट हामी नयाँ कथाहरू उठाउन सक्ने सम्भावनाहरू भएको हुन्छ, त्यहाँ चाहिँ दर्शकको प्रतिक्रिया हेरेर पछि टिममा छलफल गर्छौँ।
कबड्डीका सिक्वेल बाहेकका चलचित्रबाट त्यति सफलता हासिल भएन है, साधारण भाषामा भन्नुपर्दाखेरि।
हजुर
अब के कबड्डीलाई नै सँगसँगै जस हामी देख्न सक्छौँ नि होइन, छक्का पन्जाले सफलता हासिल गरिसकेपछि 1 2 3 नाइ नभन्नुले सफलता हासिल गरिसकेपछि त्यसैलाई कन्टिन्यू गरेर लग्या जस्तै, जुन यसमा चाहिँ सिक्वेलको अब सुरुदेखिको कथा अन्त्यसम्म थियो, त्यसलाई तोड्दै फेरि कबड्डीकै नाम लिएर अगाडि जानुहुन्छ कि होइन अन्य चलचित्र पनि हामीले हेर्न पाउँछौँ?
हजुर, त्यस्तो त हुँदैन। मेकरको एउटा धर्म नै हुन्छ के कुरा गर्ने के कुरा नगर्ने भन्ने होइन। मलाई लाग्छ अहिलेसम्म 4सम्मको यात्रामा हामीले कथा जसरी बोकेका छौँ, जबरजस्ती बढाउने अर्थात् जबरजस्ती उनीहरूको त्यही पात्रहरूको एउटा एउटा समयको हामीले घटना परिघटनाहरू मा माथि काम गरेका छौँ।
हजुर हजुर।
सिरिजको लागि मात्रै भनेर अर्थात् पैसा कमाउने लागि मात्रै भनेर पनि त्यति गरी जिम्मेवार भएर पनि त्यसमा हामीले काम गरे जस्तो लाग्दैन हामीलाई। होला कति दर्शकहरूलाई चाहिँ नि अब 1देखि 2सम्म एउटै खालको पात्रहरू, एउटै खालको एउटै स्टाइलको मुभी रेगुलर हेरिरह्यो, अब
भिन्न चाहियो
भिन्न चाहियो भन्ने खालको उहाँहरूको त्यो राम्रो कुरा हो। अब हेरौँ के हुन्छ।
भनेपछि हेर्न पाइन्छ जस्तो छ कबड्डी बाहेकका अन्य चलचित्रहरू पनि कबड्डी।
के को त्यो त मैले काम पनि गरिरहेको छु होइन, काम पनि गरिरहेको छु।
हजुर।
कम्पेरिजनले मेरो कबड्डी सिरिजको मुभीहरू बढी व्यवसाय गरेको छ, बढी सफल छ भन्ने कुरा मात्रै हो। काम त मैले अरू पनि गरिरहेको छु नि।
अहिले चलचित्र क्षेत्र चाहिँ कस्तो छ जस्तो लाग्छ? कुन हिसाबमा बगिरहेको छ चलचित्र क्षेत्र?
मलाई चाहिँ अब यो एउटा त माया हुने कुरा भयो आफ्नो पेसागत क्षेत्र भएको कारणले, अर्को चाहिँ नेपाली सिनेमाको बारेमा थुप्रै खाले बहसहरू हुन थालेको छ। यसले नयाँ बजार खोज्ने, नयाँ मेकिङ शैलीहरू खोज्ने, अर्थात् चाहिँ नि नयाँ खालको नयाँ चलचित्रकर्मीहरू, तपाईँको जस्तो फिल्म स्कुलहरू नै हेर्नुहोस् अहिले कति धेरै भइसक्यो नेपालमा। पहिला तपाईँको 10-12 वर्ष अगाडिसम्ममा एउटा फिल्म सम्बन्धी किताब पढौँ, एउटा अलिकति राम्रो सिनेमा हेरौँ भन्दा पनि थुप्रै सङ्घर्ष गर्नु पर्थ्यो होइन।
थिएन। हजुर, पक्कै पनि।
अहिले त्यो धेरै सजिलो भएको छ, एउटा माहौल बनिँदैछ फिल्म मेकिङमाथि चाहिँ नि विविध खाले बहसहरू भएको छ।
वर्कसपहरू, ट्रेनिङहरू, फिल्म स्कुलहरू भकाभक खुल्दैछ। थुप्रै चाहिँ नि नयाँ साथीहरू फिल्म मेकिङमा इन्भल्भ हुनुभएको छ होइन। त्यसले यो इन्डस्ट्री ग्रो गर्दैछ भन्ने कुरा चाहिँ देखाउँछ हामीलाई, त्यही हो खुसी हुने कुरा।
कार्यक्रमबाट चाहिँ हामीले यहाँलाई धेरैचोटि बधाई पनि दिएका छौँ, अब प्रत्यक्ष रूपमा फेरि पनि बधाई दिन चाहन्छौँ कबड्डी 4 सफलताको लागि।
Thank you very much तपाईँहरूलाई, तपाईँको कार्यक्रमलाई, तपाईँलाई, सम्पूर्ण दर्शकहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
अब कार्यक्रममा आइदिनु भयो, दर्शकहरूलाई केही भन्नु छ? हजुर,
सबैको जय होस्।
छिट्टै नै हामीले नयाँ चलचित्र हेर्न पाऊँ।
धन्यवाद, पाउनुहुन्छ।
र पक्कै पनि कुराकानीलाई यही थाती राख्दै अब भन्ने कार्यक्रममा फेरि पनि विश्रामको बेला भएको छ। विश्राम पश्चात म फेरि आउने नै छु। यो ब्रेकपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ जी क्याफे, म बबिनाको साथमा। र अब भने कार्यक्रममा पालो भएको छ यो एन्टरटेनमेन्ट क्षेत्रमा एक हप्ताभरि के के गतिविधिहरू भए त्यो हेर्ने टप स्टोरिजबाट। नायिका दुवै केकी अधिकारी र आँचल शर्मा अभिनीत चलचित्र झिङ्गे दाउको गीत सार्वजनिक भएको छ। सार्वजनिक गीतमा चलचित्रका मुख्य कलाकार केकी अधिकारी, मुकुन्द भूषाल, आँचल शर्मा र कुशल विष्टलाई देख्न सकिन्छ। यही भाद्र 17 गते रिलिज हुन लागेको चलचित्रलाई ज्ञानेन्द्र देउजाले निर्देशन गरेका छन्। रक ओपेरा संगीतका चर्चित फ्रान्सेली संगीतकार, निर्देशक तथा लेखक एलन सिमोन सहित फ्रान्सेली सिनेमा दिग्बीको टिम नेपाल आएका छन्। आइतबार पत्रकार सम्मेलनसँग कुरा गर्दै चलचित्रको छायाङ्कन 90% नेपालमा हुने उनले बताएका थिए। 35 दिनको छायाङ्कन तालिका राखिएको सिनेमामा नेपाली कलाकार पनि हुने कुरा पत्रकार सम्मेलनमा बताइएको थियो। यो टप स्टोरिज पछि अब कुराकानी गरौँ फ्राइडे रिलिजको। फ्राइडे रिलिजमा गएको हप्ता एउटा चलचित्र मात्र रिलिज भएको थियो, मिनियन्स। मिनियन्सले कस्तो व्यापार गर्यो र मिनियन्ससँगै चलेका अन्य चलचित्रहरू पनि थिए हलमा अप्सनको लागि, र ती चलचित्रहरूको व्यापार सँगसँगै आज कुन कुन चलचित्र रिलिज हुँदैछ त्यसको बारेमा अपडेट लिउँ यो रिपोर्टबाट। फ्राइडे रिलिजमा आज 3 चलचित्र रिलिज हुँदैछन्, जसमा नेपाली चलचित्र दोख, बलिउडको चलचित्र खुदा हाफिज च्याप्टर 2 र हलिउड चलचित्र थोर। नेपाली चलचित्र दोखको कुरा गर्दा निर्देशक अनुप बडालको निर्देशनमा बनेको यस चलचित्रमा सामुदायिक वनको मुद्दालाई लिएर दुई गाउँबीचको किचलो देखाइएको छ। चलचित्रमा दिया मास्के, मनिष निरौला, लोकमणि सापकोटा, माओत्से गुरुङ, रोय देव, कमल देवकोटा, साजन थापा मगर लगायत कलाकारको अभिनय रहेको छ। त्यस्तै बलिउडतर्फ रिलिज भएको चलचित्र खुदा हाफिज च्याप्टर 2 अग्नि परीक्षा 2020मा आएको चलचित्र खुदा हाफिजको सिक्वल हो, जसमा विद्युत जमवाल र साइवलिका ओब्रोयलाई देख्न सकिन्छ। 2020मा चर्चा कमाएको यस चलचित्रको सफलतापछि यसको सिक्वलको घोषणा भएको थियो। चलचित्रलाई फारुक कबीरले निर्देशन गरेका छन्। हलिउडतर्फ रिलिज भएको चलचित्र थोर लभ एन्ड थन्डरको बारेमा भन्नुपर्दा 2022को अमेरिकन सुपर हिरो मुभी हो, जुन मार्भल कमिक्स क्यारेक्टर थोरमा आधारित छ। यस चलचित्र 2017मा आएको थोरको सिक्वल रहेको छ भने मार्भल सिनेमेटिक युनिभर्सको 29th film रहेको छ। नेपालमा मार्भलको फ्यान धेरै रहेको कारणले पनि यसको बिजनेस राम्रै हुने अनुमान लगाइएको छ। यो सँगसँगै हलमा पछिल्ला हप्ता चलेका चलचित्रको बिजनेसको कुरा गर्नुपर्दा राम्रै बिजनेस भइरहेको छ, जसमा हलिउडको एनिमेटेड मुभी मिनियन्स र बलिउडको जुगजुग जियो अग्रपन्थीमा छन्। यो रिपोर्ट सँगसँगै अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। अर्को हप्ता पनि हामी यस्तै सामग्रीको साथमा अवश्य पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि ग्यालेक्सी 4K television हेर्दै गर्नुहोला। नमस्ते।